बाढी पहिरोको कारण देशका विभिन्न राजमार्ग तथा सडक खण्ड अझै अवरुद्ध छन्। नेपाल प्रहरीका अनुसार बीपी राजमार्गमा पर्ने काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 11 माम्ती खोला, बुलढुङ्गा र डालाबेसीमा पहिरोको कारण आवतजावत अवरुद्ध रहेको छ। त्यस्तै कोशी राजमार्गमा पर्ने सङ्खुवा सभाको मकालु गाउँपालिका 3 एकुवा र भोटखोला गाउँपालिका 4 बरुनमा खसेको पहिरोको कारण सवारी साधन चल्न सकेका छैनन्। पासाङलामु राजमार्गमा पर्ने रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 स्थित घट्टे खोला, बालुवा खानी र तातोपानीमा खसेको पहिरोको कारण सवारी साधन चल्न सकेका छैनन् भने रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित नेपाल र चीन नाका जोड्ने मितेरी पुलमा गत असार 24 गते आएको बाढीले क्षति पुर्याएकाले सवारी आवागमन अवरुद्ध रहेको छ। रोसी खोलाको बाढीले बीपी राजमार्ग क्षतविक्षत बनाएपछि यात्रुहरूको विचल्ली भएको छ। असोजको 17 पछिको वर्षाले राजमार्गको करिब 8 किलोमिटर सडक क्षति गराएपछि राजमार्ग अवरुद्ध हुँदा दशैं मनाएर फर्कने यात्रुहरू मारमा परेका हुन्। राजमार्ग अवरुद्ध हुँदा बिरामीलाई अस्पताल पुर्याउन स्ट्रेचर र ढोकाको भर र दशैं मान्न गाउँघर पुगेकाहरू रोसी खोलाको तिरैतर कष्टकर यात्रा गर्न बाध्य भएका हुन्।
घर उतै हो, मामा घर पनि उतै हो। दुःख त कुरै नगरौँ, अब पहिला नि हिँडेको थियो, अहिले नि हिँड्यो, त्यही हो। अरू त के भन्नु छ र? खोलोले एकदमै दुःख दियो पहिल्यैदेखिकै हो त्यो त। अब पुल नबनिन्जेलसम्म त्यस्तै हुन्छ। पुल चाहिँ एकदमै आवश्यक छ।
हिँड्यो नि, पुल्कै हिँड्यो। तपाईँको बिहान 7:30 बजे निस्केको, यतिखेर अहिले कति बज्यो हो? 7:30बाट हिँडेको हिँडेको हेर्नुहोस्, हिँड्दाखेरि तपाईँको खोला पनि ठुलो, खोला ठुलो भएपछि खोलामा त ढुङ्गै समेत बग्ने। अनि खोला त हाम्रो खोलाले हानेर त हाम्रो त यस्तो यस्तो कुकुरकोहरू उठ्दो रहेछ, यस्तो खोलाले हानेर, यस्तो खोला पानीले हानेर अचम्मै हुने क्या।
समस्या समस्या छ। हामी सिन्धुलीबाट काभ्रे आएको हो अब दसैँको लागि। अब त्यहाँसम्म जाँदाखेरि त बाटो थियो, आउँदा त सबै काहीँ पनि केही छैन। म सिपालीबाट आउँदै गर्दाखेरि बिहान 6 बजे हिँडेको, अहिले 11 बजे आइपुगेँ। हिँड्दै पाखातिर भर्याङ जस्तो चढ्दै चढ्दै आउनुपर्छ। बाटोले सबै खतम गरेको छ। अब यो स्थिति साह्रै नाजुक छ।
रोसी गाउँपालिका 5बाट होइन, बाटो छैन, गाडी साडी छैन। भयो 2, 3, 4 घन्टा, 4 घन्टा जति भइसक्यो। अब खै यहाँबाट चाहिँ अब गाडी पाउँछ पाउँदैन ठेगान छैन।
बीपी राजमार्गलाई पुनः सुचारू गर्नको लागि काभ्रेको रोसी गाउँपालिका, नमोबुद्ध नगरपालिका र महाभारत गाउँपालिकाका 3 स्थानीय तहका जनप्रतिनिधिहरूले चासो दिएका छन्।
केही वडाहरूमा चाहिँ विद्युत प्राधिकरणले विद्युत जोड्ने काम चाहिँ सुरु भएको छ। यो त्यसपछि यो नेटवर्कमा पनि केही समस्या छ। बीपी राजमार्ग नबनीसम्म अर्को शाखा बाटोहरू बनाउन सक्ने स्थिति छैन। त्यसैले यो चाँडोभन्दा चाँडो यो बीपी राजमार्ग निर्माण गराउनको लागि चाहिँ हामी पहल गरिरहेछौँ।
नाकाबन्द जस्तै भएको छ, ठप्प छ महाभारतमा। अहिले यसलाई सुधार गर्नको लागि कोसिस भइराखेको छ। अहिले हेटौँडाबाट बत्ती बाल्नको लागि कोसिस भइराखेको छ। सम्भवतः आज बेलुकासम्म बत्ती बाल्ने गर्ने तयारी भइराखेको छ। बत्ती बलेसँगै सञ्चार सेवाहरू पनि आउँछ भन्ने आकलन छ। अहिले।
मैले नगरको मिसिन ल्याएर यहाँ बाटो बनाउँदैछ, सानो मिसिन ल्याएर। अब अहिले यो चौकी डाँडामा के गर्ने, कसो गर्ने, के गर्दा यो विवि राजमार्गमा चाँडो हुन्छ भनेर हामी सबै ठाउँमा फोन गरेर एक्सकाभेटर बोलाउँदैछु। अनि अपरेटरहरू दसैँको टाइममा घर घर गएको, अब अपरेटरहरू पनि बोलाउँदैछु। सकेसम्म आजैदेखि मिसिन 4-5वटा मिसिन चालु गरेर हामी तुरुन्तै विवि राजमार्गमा लागिरहेको छु।
वर्षाले अवरुद्ध सडक सुचारू गर्न डाइभर्सन बनाउने काम भने सुरु भइसकेको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बीपी राजमार्ग मर्मत गरी पुनः सञ्चालनमा ल्याउन करिब 10 दिन लाग्ने अनुमान गरिएको छ।
अब आज हामी त भोलिदेखि फुल पिकअप नै हुन्छौँ कामको, होइन, सबै ठाउँमा डाइभर्सन बनाउने। आज हामी सबै ठाउँमा आफ्नो तयारी गर्दैछौँ, होइन, कहाँ मेसिन कसरी चलाउने, के गर्ने। धेरै समय अब नलाग्ला सायद। अब हामी अलिक छिटै उसमा लागिरहेको छ, दिनरातै काम गर्छौँ हामी, दिनमा मात्र होइन, दुई सिफ्टमा पनि हामी काम गरेर दिनरातै काम गरेर यसलाई छिटो भए खोला बग्रेबाट भए पनि बाटो निकालेर चलाउनेतिर हामी लागिरहेको छौँ।
नेपालको पूर्वी नाका जोड्ने बीपी राजमार्गका करिब 17 स्थानमा रोसी खोलाले क्षति पुर्याएको छ, जसमध्ये 5 स्थानमा निकै नै जोखिम रहेको सडक डिभिजनले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।